के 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 क्षति भएको छ?
उखुलको उठाइसकेका छौँ हामीले। यो काठहरू भयो, अब सबै जस्ताहरू भयो, लत्ता कपडा पुरै जलेको छ, अन्नहरू सबै जलेको छ।
सम्पत्ति कति जतिको विवरण निकालेछ?
विवरण त भाइ छाँटछाँट गर्नेले हाले हो, उहाँको चाहिँ पुरा भएको छैन, आजै जाने भने हो
अनि केही अरू केही
पुरा भएको छैन।
तर यो भएको जति पुरै
तपाईँहरूतिर यतातिर चलन कस्तो छ? जस्तो हाम्रो
ऊ सर अनि मालिकाना
अब पालिकाले चाहिँ दिने गरे हुन्छ बरु होइन, राहतहरू।
राहत
अब सिडिओ कार्यालयले दिने भनेको 50,000 हो, अरू पालिकाले 5 लाख भने मान्ने आएर केही गर्दैन। पालिका अध्यक्षलाई भोलि नै कुरा आएर त्यहाँ घर आगो लागि भएको छ अरे, बसेर के गर्न सकिन्छ गर्नु।
रेड क्रसमा पनि
अनि अहिले बस्न चाहिँ कहाँ बसिरहेको छु? रेड क्रसलाई पनि भन्नु पर्ने।
बस्ने।
भन्ने त भइगयो अब मुख्य त ज्यान बच्यो, ज्यानमा तलीमा त केही भएन, सबभन्दा सन्तोष त्यो ठुलो साहस लिनुहोस् तपाईँहरूले।
यसो गरौँ, पालिकालाई म एकछिन कुरा गरौँला, अब अरू केही सङ्घ संस्थासँग पनि कुरा गरौँला, सकिन्छ कति अब आमा हातहरू केही अब मैले गर्न सक्ने म गरौँ है।
ल त्यही हो, तपाईँबाट जति हुन्छ, तपाईँले एउटा कुरा गरे पनि अब हामीले जति गरे पनि उँधो जति गरे पनि केही हुँदैन।
अब मसँग है ल त्यही गर्नु, अरू दुःख नमान्नु।
तपाईँले एउटा सानो कुरा गरिदिए पनि होइन, मानिदियो भनेपछि
अब के न त्यो प्राकृतिक विपद हो, अब कसैले जानेर गरे होइन, कसैले जानेर भए होइन। अनि अलिकति उ गर्नु, अहिलेलाई यति गरेका छौँ है, पछि अब चिन्ता नमान्नु। के काम के त
मजदुरी गर्नु लेबर।
घर बनाउनेको मुद्दा हो, त्यो पनि अब आफ्नो घर आफू बनाउनु पऱ्यो फेरि। ल हुन्छ, अहिलेलाई बिदा भए है त।
हस्, ल ल।
मेरो नम्बर।